सुर्खेतको एक बादी समुदायमा हुर्किन् देवीसरा बादी, जसको परिवार र समुदायमा छोरी भन्ने बित्तिकै सम्पत्तिको रूपमा लिइन्थ्यो, आम्दानीको स्रोत मानिन्थ्यो।
म मात्रै चेन्ज भएको, तर मेरो जुन सिचुएसन, मेरो फ्यामिलीको, मेरो समुदायको सिचुएसन चाहिँ जहाँको त्यही, अहिलेसम्म पनि जहाँको त्यही हुनुहुन्छ। त्यो देख्दाखेरि चाहिँ एकदम धेरै पीडा लाग्छ। 555जना नानीहरू लाइट हाउसमा आएर उनीहरूले राम्रो मिठो खाना पाइरहेको छन्, राम्रो लुगा लाउन पाइरहेको छन्, तर अझै त्योभन्दा हजारौँ नानीहरू गाउँमा अझै पनि आफ्नो शरीर बेच्न बाध्य छन्। 8-9 वर्षको उमेरमा दिल्लीमा लगेर, इन्डियाको दिल्लीमा लगेर उहाँहरूलाई हुन्छ नि 3-4 हजारको लोभमा मान्छेहरूले बेचिराखेको छन्।
विभिन्न गैर सरकारी क्षेत्रको पहलबाट देवीसरा जस्ता केही महिलाको जीवनमा त परिवर्तन आएको छ, तर उनैले भने झैँ धेरै महिला देह व्यापारको बाध्यता र निरन्तरताबाट अझै मुक्त हुन सकेका छैनन्।
सरकारले दिने भनेको उनीहरूलाई चाहिने अधिकार हो। जति अन्य समुदाय, अन्य जात, धर्म, वर्ग, लिङ्ग जति छन् त्यत्तिकै सम्मानको एक सम्मानित तरिकाले जिउने अधिकार दियौँ र उनीहरूलाई बाँच्ने आधारहरू दियौँ र विशेष गरेर उनीहरूलाई चाहिँ स्किल ट्रेनिङ होइन, भोकेसनल ट्रेनिङहरू दियौँ भने उनीहरूले पनि काम गरी खान सक्छ।
धेरै बालबालिका छुवाछुतकै कारण शिक्षा दीक्षाबाट पनि वञ्चित छन्। राज्यको महत्त्वपूर्ण तहमा बादी समुदायको प्रतिनिधित्व समेत भइसकेको छ, तर पनि उनीहरूको अवस्थामा उल्लेखनीय सुधार भने हुन सकेको छैन।
अब म त्यतिखेर सडकबाट सिंहदरबारको गेटमा तपाईँले भने जस्तै म एउटा पेटीकोटमा पुगेँ। साँच्चै अहिले अब यो माननीय बनिसकेपछि पीडा त त्यही हो नि। माननीय बनेर मेरो टाउकोमा न ताज छ, न म सिंहदरबारको मन्त्रालयभित्र रमाएर त्यो घुम्ने कुर्सीमा बसिरहेको छु। पीडासँगै म सँगसँगै छु। पीडा र म माननीय भए पनि नङ र मासुको सम्बन्ध छ।
बादी समुदायमा उल्लेखनीय सुधार नदेखिनुमा सरकारी नीति र कार्यक्रमको अभाव झल्किन्छ, जसलाई गैरसरकारी क्षेत्रको पहलले समेत पूर्ति गर्न सकेको छैन। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।